बिस्मिल्लाहिर्रहमानिर्रहीम। म जैनुद्दिन, इस्लामिक सेन्टर ओनेजा, हाल साउदी अरब। आज हामी तपाईहरूलाई बताउनेछौँ युट्युब कसरी प्रयोग गर्ने र त्यसको आइडी कसरी बनाउने र युट्युबभित्र प्रवेश गरेर आफ्ना जुन भिडियोहरू छन् त्यसलाई कसरी आफ्नो पर्सनल एल्बम बनाउने। जस्तै अब हेर्नुहोस्, हामी सबैभन्दा पहिला गुगलमा गएर www.youtube.com type गर्नुहोस् र यसरी तपाईको धेरै भिडियोहरू आउँछन्। त्यहाँ सबैभन्दा बायाँ साइडमा गएर हेर्नुहोस्, साइन इन लेखेको हुन्छ। साइन इनमा क्लिक गर्नुहोस् र पहिला जुन तपाईको इमेल एड्रेस थियो जिमेलको जुन बनाउनु भएको थियो त्यो टाइप गर्नुहोस्। जस्तै हामीले टाइप गरिरहेका छौँ zainali9119@gmail.com र तपाईको जुन पासवर्ड थियो त्यो पासवर्ड टाइप गरेर साइन इन गरिदिनुहोस् वा इन्टर गरिदिनुहोस्। र त्यहाँ सबैभन्दा तल हेर्नुहोस्, जहाँनिर माउस गइरहेछ त्यहाँ युट्युब सेटिङमा गएर क्लिक गरिदिनुहोस्। र अब तपाईलाई कुनै च्यानल बनाउनु छ भनेदेखि क्रिएट अ च्यानल लेख्नुहोस् र ओके I am ready to कन्टिन्यूमा गएर त्यहाँ क्लिक गरिदिनुहोस्। र युट्युब सेटिङमा फेरि गएर क्लिक गर्नुहोस् र त्यसमा आफ्नो युजर नेम लेख्नुहोस्। जस्तै जुन पहिला लेखेको थियो जैन, जस्तै हाम्रो त्यो जुन नेपाली ऊ छ त्यसमा लेख्नुहोस् आइजिसी नेपाल टाइप गर्नुहोस् र अथवा कुनै अर्को जुन आफूलाई चाहिन्छ UICN Nepal, Unaiza Islamic Center Nepal, यसरी क्रिएट युजर नेममा गएर क्लिक गरिदिनुहोस्। र फेरि youtube.com/UICN Nepal जुन तपाईको छ साइट त्यसमा गएर हेर्नुहोस्, त्यहाँ धेरै भिडियोहरू आउन सक्छन् अथवा तपाई त्यसमा च्यानल सेटिङमा गएर क्लिक गर्नुहोस् र तपाईको जुन फाइलहरू छ त्यो फाइल चुज गर्नुहोस् र चुज फाइलमा गएर क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, हामीसँग जुन छ त्यो एउटा फोटो छ लोगो इस्लामिक सेन्टरको, त्यसलाई ओपन गरेर त्यसलाई डाउनलोड गर्नुहोस्। अपलोड भइरहेछ र ठुलो कभर फोटो राख्न सक्नुहुन्छ। जस्तै कुनै फाइल ओपन गर्नुहोस् त्यसलाई आफ्नो कम्प्युटरबाट र त्यसलाई फेरि रिपिट त्यो उसमा गएर क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस्, तपाईँको ठुलो फोटो त्यसमा आफ्नो एल्बममा आयो, आफ्नो च्यानलमा आयो। र इन्फो एन्ड सेटिङमा जस्तै कुनै छ उनेजा इस्लामिक सेन्टर नेपाली नेपाल अथवा जे टाइप गर्नुहोस् टाइटलमा। अनि अब तल अब केही लेख्न सक्नुहुन्छ, साउदी अरब अथवा त्यसलाई छोडिदिन सक्नुहुन्छ। र अथवा कसैलाई ट्याग गर्नु छ भनेदेखि कुनै उसलाई उनेजा इस्लामिक सेन्टर त्यसलाई ट्याग गरिदिनुहोस्। मुस्लिम्स नन मुस्लिम सबैलाई जति छ त्यो सबै त्यसलाई गएर ट्याग गरिदिनुहोस्। र जस्तै अब त्यहाँ तपाईँले त्यो बनाउनु भयो र त्यो डोनमा गएर डोन एडिटिङमा गएर क्लिक गरिदिनुहोस्। र जस्तै त्यहाँ केही लेख्न सक्नुहुन्छ, उनेजा इस्लामिक सेन्टर अथवा आफ्नो च्यानलको त्यहाँ जस्तै लेख्नुहोस् ओनेजा इस्लामिक सेन्टर नेपाल। जस्तै अब त्यहाँ कुनै पनि तपाईँको लिङ्क छ, त्यो लिङ्कलाई गएर त्यहाँ कपी गर्नुहोस्, कपी गरेर त्यहाँ पेस्ट गरिदिनु। जस्तै हामीले यहाँ गरिरहेका छौँ फेसबुक नेपाल facebook.com, यो त्यसमा गएर कपी गर्नुहोस्। कपी गरेर फेरि आफ्नो जुन छ त्यसमा गएर क्लिप पेस्ट गरिदिनुहोस् र यो तपाईँको उसमा हेडलाइनमा आउँछ। कुनै पनि बेला तपाईँ त्यसलाई खोलेर हेर्न सक्नुहुन्छ। नेपाल फेसबुक, त्यसलाई गएर एड गरिदिनुहोस्। र अन्य अरू जे क्लिक गर्न चाहनुहुन्छ, जस्तै नेपाल न्युज अथवा नेपाल जस्तै इस्लामिक सेन्टर ओनेजा अथवा जति पनि लिङ्क छ त्यसलाई त्यहाँ एड गर्न सक्नुहुन्छ। र अगर त्यसलाई हाइड गर्नु चाहनुहुन्छ भने हाइड गर्नुहोस् अथवा सो गर्नुहोस् भने सो गरिदिनुहोस् र त्यसलाई गएर एप्लाईमा क्लिक गरिदिनुहोस्। यसरी तपाईँको जस्तै अन्य कुनै अदर च्यानलहरू सो गर्न सक्नुहुन्छ भनेदेखि गर्नुहोस्। जस्तै त्यहाँ हेर्नुहोस् youtube.com IGC Oneza you Urdu अथवा केही, त्यसलाई कपी गर्नुहोस् र त्यहाँ गएर फेरि पेस्ट गरिदिनुहोस्। यसरी तपाईँको फेरि त्यसमा प्लस हुन्छ र अप्लाई गरिदिनुहोस्। अब जस्तै तपाईँ कुनै भिडियोहरू अपलोड गर्न चाहनुहुन्छ, आफ्नो जुन छ लिङ्क www.youtube त्यसमा राख्नुहुन्छ, आफ्नो पर्सनल गरेर अपलोडमा क्लिक गर्नुहोस् र आफ्नो जुन फाइल छ कम्प्युटरमा त्यसलाई गएर सिलेक्ट गर्नुहोस्। जस्तै कुनै पनि फाइल चुज गर्नुहोस्, आजान छ त्यसलाई गएर चुज गर्नुहोस् र अन्य त्यसमा केही लेख्न सक्नुहुन्छ, जस्तै अस्सलाम वालेकुम अथवा केही जे लेख्नु चाहनुहुन्छ लेख्नुहोस्। र अन्य जस्तै कुनै साथीहरूलाई पनि त्यो भिडियो दिन सक्नुहुन्छ। अब जस्तै तपाईँ कुनै भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, त्यो अपलोड गर्नुभयो अथवा 15 लिमिट जुन हुन्छ त्यो 15 मिनट मात्रै हुन्छ, अथवा तपाईँ 15 मिनटभन्दा धेरै भिडियो अपलोड गर्न चाहनुहुन्छ भनेदेखि इन्क्रिज यो लिमिटमा क्लिक गर्नुहोस् र त्यसमा गएर कन्ट्रीको नाम लेख्नुहोस्, जस्तै सौदी अरेबिया। अब तपाईँले मोबाइल नम्बर लेख्नुभयो, मोबाइल नम्बर लेखेर त्यसमा सबमिट गरिदिनु भनेदेखि एउटा कोड आउँछ, त्यो कोड तपाईँ फेरि त्यसमा टाइप गर्नुहोस् र फेरि सबमिट गरिदिनुहोस् र यसरी तपाईँको लामो भिडियो पनि त्यसमा आउन सक्छ। जस्तै त्यहाँ हेर्नुहोस् तपाईँको भिडियो अपलोड भयो, अपलोड भिडियो कम्प्लिट, अजान जुन हामीले अपलोड गरेको थियौँ त्यो अपलोड भयो। अब जस्तै तपाईँ कुनै नाम लेख्नुहुन्छ, जस्तै उहाँको नाम छ अजान शेख मिसारी अथवा अन्य कुनै भिडियो छ जसको नाम लेख्नुहुन्छ। अब जस्तै त्यहाँ केही लेख्नुहुन्छ, धेरै राम्रो, अति राम्रो, ब्युटिफुल अजान लेख्यौँ हामीले, हैन। त्यसरी तपाईँ गएर फेरि साथीहरूकोमा ट्याग गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँ जुन ट्याग गर्नु त्यो सर्च गर्नुको लागि अब जस्तै नाम लेख्नुहोस् त्यसमा अजान फज्र शेख मिसारी, जति तपाईँले लामो र ठुलो लेख्नुहुन्छ, ब्युटिफुल अजान जस्तै जति लामो लेख्नुहुन्छ त्यति छिटोसम्म त्यो भिडियो आउँछ। अब जस्तै तपाईँ त्यसको के भन्छ क्याटेगोरी चुज गर्नुहोस्, जस्तै एजुकेसन जुन छ त्यो, अन्यथा त्यसलाई सेभ चेन्ज गएर क्लिक गरिदिनुहोस् र फेरि तपाईँको त्यो अब लिङ्क खुल्न जान्छ। हेर्नुहोस् अब तपाईँको लिङ्क खुल्यो, हेर्नु। र यसरी अब तपाईँको अजान त्यसमा भयो। अब हेर्नुहोस् त्यहाँ जुन छ प्राइभेसी सेटिङ, त्यसमा गएर अब तपाईँ तीनवटा अप्सन छ, एउटा पब्लिक, त्यसपछि अनलिस्टेड, त्यसपछि प्राइभेट। पब्लिकको अर्थ सबैले देख्न सक्छन् र अनलिस्टेडको अर्थ जसलाई तपाईँ कुनै एड्रेस दिनुहुन्छ उसले देख्न सक्छ अथवा त्यो एड्रेसलाई अरू कसैलाई दियो भनेदेखि उसले पनि देख्न सक्छ। र प्राइभेटको अर्थ भयो जुन आफ्नो एकाउन्ट छ तपाईँको, तपाईँ मात्रै त्यसलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अन्य कसैले देख्न सक्दैन। र अब हामी जाँदैछौँ भिडियो म्यानेजरतर्फ। अब त्यसलाई अब तपाईँ भिडियो उसलाई डिलिट गर्न चाहनुहुन्छ भनेदेखि डिलिट गर्नुहोस्, अथवा पब्लिकलाई दिन चाहनुहुन्छ पब्लिक, अनलिस्टेड, प्राइभेट जे छ त्यसैलाई क्लिक गरिदिनुहोस्। अब तपाईहरू च्यानल सेटिङमा जानुहोस् र च्यानल सेटिङमा गएर ट्याब्समा क्लिक गर्नुहोस्। यसको अर्थ यो भयो, फिडमा क्लिक गर्नुहोस्, त्यसमा तीनवटा अप्सन हुन्छ। फ्युचर ट्याबमा गएर तपाई क्लिक गरिदिनुहोस् र त्यसमा जुन फ्युचर तल लेखेको छ त्यसमा ओके गरिदिनुहोस् र हेर्नुहोस् तीनवटा अप्सनहरू छ, बिचको क्लिक गरिदिनुहोस् र त्यसमा क्लिक गरेर don't editing गरिदिनुहोस्। यसको अर्थ यो भयो कि तपाई जुन छ त्यो फ्युचर भिडियो त्यसलाई तपाईले एड गर्नुभयो र त्यो माथि सबैभन्दा माथिल्लो भागमा आउँछ र त्यसमा गएर फेरि अप्लाई गरिदिनुहोस्। जुन अटोमेटिकली स्टार्ट हुन्छ नि त्यसलाई तपाईले क्लिक गर्नु, त्यो सबैभन्दा बिचमा आउँछ र तपाईले ओपन गर्ने बित्तिकै त्यो भिडियो खुल्छ र ठुलो त्यसमा हुन्छ र जुन अन्य भिडियोहरू हुन्छन् त्यसको तल हुन्छन्। 1 2 3 4 5 6 जहाँसम्म हुन्छ तपाईको तल आउँछ र त्यो भिडियो चाहिँ सबैभन्दा माथि हुन्छ। जुन अहिले हामीले युट्युब प्रयोग गर्ने तरिकाहरू सिक्यौँ, त्यसमा धेरै यस्ता कुराहरू सिक्यौँ जुन कि हामीलाई आउँदैन थियो र यो एकदम फाइदाजनक चिज भयो। र यसरी अगर हामीले त्यसलाई प्रयोग गरिराख्यौँ भनेदेखि हामीलाई धेरै फाइदा हुन्छ र यसलाई अन्य मानवहरूलाई, अन्य साथीहरूलाई पनि फाइदा दिन सकिन्छ। यसरी कि तपाईँ यस्तो राम्रो भिडियो डाउनलोड गर्नुहोस् अथवा त्यसलाई सेयर गर्नुहोस् कि तपाईँको साथीहरूले देख्यो भने पनि त्यो तपाईँलाई फाइदा होस् र यसरी हामी त्यसबाट पुण्य कमाउनु पनि सक्छौँ। किनभनेदेखि त्यो चिज तपाईँले साथीलाई सेयर गर्नुभयो र त्यो साथीले अर्कोलाई सेयर गर्यो, यसरी पुरा विश्वमा तपाईँको जुन राम्रो काम छ त्यो फैलिँदै जान्छ। र अन्यथा यस्तो चिजहरू प्रयोग नगरौँ, सेयर नगरौँ जुन कि कसैको आत्मा अथवा कसैको चित्त नबुझोस् अथवा त्यस्तो नकारात्मक विषयहरू जस्तै कुनै नराम्रो भिडियोहरू त्यसमा प्रयोग नगर्नुहोस्। होस् त, यिनै कुराहरूको साथ आजलाई यति नै। धन्यवाद। अस्सलामु अलैकुम।